रूपन्देही उपनिर्वाचनमा रास्वपाको गम्भीर भिडन्त, 9 नेता नक्खु कारागारमा पुगे, उम्मेद्वार घोषणा गर्ने रवि लामिछानेको यस्तो तयारी। नमस्कार दर्शकवृन्द, आजको विशेष रिपोर्टमा हामी कुरा गर्दैछौँ रूपन्देही 3 उपनिर्वाचन र रास्वपा पार्टी सभापति रवि लामिछानेसँगको भेटको विषयमा। हो दर्शकवृन्द, आउँदो कार्तिक 17 गते हुने यो उपनिर्वाचनमा रास्वपाले आफ्नो उम्मेद्वार घोषणा गर्न लागेको छ, जसका लागि पार्टीका 9 आकांक्षी नेता नक्खु कारागारमा रवि लामिछाने भेट्न पुगेका छन्। तर यो मात्रै होइन दर्शकवृन्द, हामीले यो घटनाक्रमसँगै रवि लामिछानेको हालको कानुनी स्थिति, पार्टी रणनीति र उम्मेद्वार छनौट प्रक्रिया समेत समेटेका छौँ यस रिपोर्टमा। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला आग्रह गर्दछौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपाबाट रूपन्देही 3 को उपनिर्वाचनका लागि कुल 9 आकांक्षी उम्मेद्वारहरू छन्। यी आकांक्षी नेताहरूले आज आइतबार ललितपुर स्थित नक्खु कारागारमा पार्टी सभापति रवि लामिछानेलाई भेटेका छन्। उनीहरू मध्येबाट एकजनालाई पार्टीले आजै उम्मेद्वार घोषणा गर्ने तयारीमा छ। छनौट भएका नेताहरूको नाम भने यस प्रकार छ। पार्टी केन्द्रीय सदस्य कुसुम महर्जन, रूपन्देही 3 का क्षेत्रीय सभापति मधु आर्यल, अमेरिकाबाट फर्केका सुलभ खरेल, पार्थिवेन्द्र उपाध्याय, डाक्टर लेखजङ थापा, ज्ञानु पौडेल, कोटीमाईका जितबहादुर गुप्ता, रचना छेत्री, पूनम कुमारी अग्रवाल, कुसुम मधु सुलभ र पूनम कुमारी अग्रवाल। दर्शन कुसुम मधु सुलभ र जितबहादुर बाहेक अन्य 5 जना भैरवाबाट रहेका छन्। पार्टीले 7 देखि 21 साउनसम्म आवेदन माग गरेको थियो र त्यसै क्रममा उनीहरू छानिएका थिए। रास्वपा सभापति रवि लामिछाने हाल सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा छन्। यसले पनि उपनिर्वाचनमा नयाँ राजनीतिक गतिशीलता सिर्जना गरेको छ। दर्शक, रवि लामिछानेको नाम हाल सुप्रिम सहकारी ठगी प्रकरणमा जोडिएको छ। यस प्रकरणमा अदालतले उनलाई थुनामा राखेको छ र अबको कानुनी प्रक्रियाले उनीमाथि आगामी दिनमा कस्तो असर पार्छ भन्ने विषयमा राजनीतिक विश्लेषकहरू ध्यान केन्द्रित गरिरहेका छन्। दर्शक, राजनीतिक दृष्टिले हेर्दा रास्वपाका आकांक्षीहरूले उनलाई भेटेर आफ्नो समर्थन र रणनीति स्पष्ट पार्न खोजेका छन्। विशेष गरी उपनिर्वाचनको समयमा पार्टीले स्थानीय तहमा आफ्नो आधार मजबुत बनाउने उद्देश्य राखेको छ। यो भेटपछि उम्मेद्वारहरूको चयनमा रवि लामिछानेको सल्लाह र प्रभाव निर्णायक मानिएको छ। विश्लेषकहरूको मतमा यस प्रक्रियाले पार्टीभित्रको सङ्घर्ष र एकता दुवै देखाएको छ। दर्शकवृन्द, आउँदो कार्तिक 17 गते हुने रूपन्देही 3 उपनिर्वाचनमा रास्वपाले कसरी रणनीति बनाउँदैछ भन्ने कुरा पनि ध्यानको केन्द्रमा छ। उम्मेद्वार छनौटमा स्थानीय प्रभाव र लोकप्रियता मुख्य मानक मानिएको देखिन्छ। पार्टीले आकांक्षीहरूलाई सम्मान अवसर दिँदै एकजना मात्र उम्मेद्वारको घोषणा गर्ने तयारी समेत गरेको छ। यसले स्थानीय मतदाताहरूलाई आकर्षित गर्ने र पार्टीको छवि बलियो बनाउने र लक्ष्य समेत राखेको छ। विशेष रूपमा नक्खु भेट घटनाले पनि पार्टीभित्र भरोसा र नेतृत्वको सम्मान झल्काएको छ। दर्शकवृन्द, यसरी राजनीतिक विश्लेषकहरू भन्छन्, यदि रास्वपा सकारात्मक उम्मेद्वार चयन गर्न सफल भयो भने यसले आगामी स्थानीय राष्ट्रिय चुनावहरूमा पनि प्रभाव पार्न सक्छ। संक्षेपमा रूपन्देही 3 उपनिर्वाचन र रास्वपा पार्टीभित्र सभापति रवि लामिछानेको भेटले राजनीतिक हलचल र उम्मेद्वार चयनको प्रक्रिया दुवैलाई उजागर गरेको छ। 9 आकांक्षी राष्ट्रिय नेतृत्वसँग प्रत्यक्ष संवाद गरेका छन्। रास्वपाले आज उम्मेद्वार घोषणा समेत गर्ने तयारी गरेको छ। रवि लामिछानेको हालको कानुनी स्थिति पनि उपनिर्वाचनमा निर्णायक भूमिका खेल्न सक्छ भन्ने देखिएको छ। दर्शक, कार्तिक 17 गते हुने रूपन्देही 3 को निर्वाचन भने निकै नै भिडन्त देखिएको छ, जहाँ रास्वपाले विजय गर्ने समेत चाँडचाँड देखिन्छ। हस्त दर्शकवृन्द, तपाईँलाई के लाग्छ यो उपनिर्वाचनले रास्वपाको भविष्यमा कस्तो असर पार्नेछ? तपाईँलाई मनपर्ने उम्मेद्वार को हुन सक्छ? तल कमेन्टमा तपाईँको विचार व्यक्त गर्न सक्नुहुनेछ। यो भिडियोमा सबै तथ्याङ्क, उम्मेद्वार विवरण र राजनीतिक परिदृश्यहरू समेटिएको छ। थप समाचार र अपडेटका लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्। नमस्कार।